दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी यो धरानतिर स्थित श्रम संस्कृति पार्कमा आइपुगेका छौँ। यहाँ चाहिँ यो यता पसलतिर जाने बाटो चाहिँ यो निर्माण भइरहेको छ। यसरी हेर्नुहोला, यो आरसिसी ढलाईको काम हुन लागेको छ। यसरी आज यहाँनिर अब यो बाटो निर्माण भइसक्यो भने चाहिँ यहाँ चाहिँ आवत जावत गर्नको लागि एकदमै राम्रो हुनेछ। हेर्नुहोला, यो ढुङ्गा बिछाएको छ यता र पर चाहिँ पुरा तार जाली लगाएर चाहिँ सिमेन्टेड गरी आरसी ढलाईको काम हुन लागेको छ। यो वेलकम कटेज जाने बाटोको यो यसरी चाहिँ निर्माण कार्य भइरहेको छ। हामी हजुरहरूलाई यस विषयमा
चाहिँ आज हाम्रो त्यही हो, ढलाईको प्रिपरेसन गर्न आँटेको छौँ।
ठेकदारले ठेकदारले गरी भएको थियो होला।
अनि त्यसको लागि चाहिँ अब यसो हिजो मिसगिटी लगाएर, हिजो र अस्ति मिसगिटी लगाएर चाहिँ पानी लाउने काम गर्दैछौँ।
ए कार्यक्रम हुँदैछ।
ट्र्याक्टर ढुङ्गा लाग्यो
भनेपछि चाहिँ अब ढलाइ सुरु कहिलेबाट?
ढलाई खोइ अब हाम्रो टिम लिडर दाइले अब कहिले भन्नुहुन्छ होइन, आइतबारदेखि
हामी यो आइतबार ढलाइ गर्ने
ए
भन्नुहुँदैछ।
सोच चाहिँ हाम्रो टिमको छ।
आइतबारबाट चाहिँ सुरु
तर अब हेरौँ, अलिक स्योर भएको छैन।
मेयर साहबलाई
पक्कै पनि। र अझै यता यो रडहरू बिछाउनु भएको
अब त
अब एक दिनमा सकिँदैन,
रहेछ होइन?
यो चाहिँ हामीले किन यसरी छोडेको भने नि, यो हाम्रो गिटी बलुवाहरू सिमेन्टहरू झार्नेको लागि स्पेस राखेको हामीले,
एक दिनमा सकिने होइन, हामी
ओ
नभए हामीले यो अस्ति बुनिसक्ने हो।
असम्भव भएर के छ भने धेरै सम्झौता भएर पनि काम छैन।
सुरुमा हामीलाई बेस बसाउनु साह्रो परेको थियो, त्यो दिन हाम्रो मेयर साहब पनि आउनुभएको थियो, त्यतिखेर चाहिँ हाम्रो जस्ट स्टार्टिङ हुँदै थियो।
एउटा मेसिनले उत्पादन गर्ने के अरे मसला उत्पादन गर्ने हो होइन। यसपल्ट हामी
अनि त्यहाँदेखि बुनेपछि त फेरि बुन्नु थालेपछि त सिद्धिने रहेछ क्या,
साथीहरूले
ए
बेस चाहिँ अलिकति समस्या, अरू चाहिँ ठिकै छ।
त्यो हुनु पर्यो, ज्ञान भएको पनि हुनु पर्यो, डह्रो हुनु पर्यो।
यो सिद्धाइन्थ्यो, तर हामीले यो चाहिँ त्यही सामानहरू झार्नु, त्यो हाम्रो जुन
ए त्यसको लागि चाहिँ यो अलिकति ग्याप राखेको भनौँ न होइन?
ग्याप राख्ने सिमेन्ट बलुवा, किनकि बाटो ब्लक हुन्छ नि त।
हो पक्कै।
पछि यो इन्डिङमा चाहिँ अब एक दिन भए पनि यस अलिकति बाइक हिँड्ने बाटो बनाएर चाहिँ त्यो यो राखिन्छ होला स्पेस, नभए एक दिन चाहिँ ब्लक हुन्छ यो फाइनलको बेलामा चाहिँ, यो माथि माथि गर्ने बेलामा चाहिँ।
ए एक दिन चाहिँ ब्लक हुन्छ। खुसीको कुरा हो है। फाइनली अब यति धेरै कामहरू अगाडि बढिसकेको छ।
हजुर, आज हाम्रो 11 दिन भयो रनिङ, 11 दिन।
आज 11 दिन भइसक्यो है म्याक्स टिमले सुरु गर्नुभएको र एकदमै भाइलाई धन्यवाद दिँदै अब हामी म्याक्स दाईसँग पनि जोडिनेछौँ।
हुन्छ, हस् हुन्छ। हाम्रो टिम लिडरबाट यसो जानकारी।
हजुरको नाम पनि भनिदिनु त एकचोटि।
नमस्कार, मेरो भूपाल दाई, म धरान 15 बस्छु।
धरान 15 हाम्रो भूपाल भाइ हुनुहुन्छ, एकदमै सबैभन्दा धेरै। र त्यसै गरी यता हाम्रो म्याक्स दाई हुनुहुन्छ। अब म्याक्स दाई धमाधम काम गरिरहनु भएको छ। अस्ति अस्ति हाम्रो म्याक्स दाई निकै गोरो गोरो भएको थियो, हिजो आज फेरि कालो कालो भइसक्नु भएको छ।
टोपी लायो नि घाम छल्नलाई, फेरि ह्यान्डसम ह्यान्डसम हुनु पर्यो भनेर।
ह्यान्डसम ह्यान्डसम हुनु पऱ्यो भनेर। विशेष गरी म्याक्स दाई आजको दिनमा काम के के हुँदैछ, कसरी बढिरहेछ, अलिकति हामीलाई जानकारी दिनुहोला है त।
विशेष आज त हाम्रो छुट्टी हो, खास गरी चाहिँ हाम्रो म्याक्सिमको छुट्टी हो।
ए आज छुट्टी?
तर हिजो अलिकति पान लाउन सकिएन कि पुरा गर्न सकिएन, किन पानीको प्रकृति पनि भएन। त्यसले गर्दा हिजोको काम पुरा गर्नलाई मात्रै आज आएको हामी चाहिँ यो रमाइलो गर्न आएको आज चाहिँ विशेष काम गरे होइन, रमाइलो गर्न आएको छ।
ए ए रमाइलो गर्नको लागि विशेष गरी आज चाहिँ छुट्टीको दिन, तपाईँहरूको हप्तामा एक दिन छुट्टी हुन्छ?
छुट्टीको दिन हप्ताभन्दा पनि हामी थाकेपछि यसो आफै अनुमान गर्छौँ कि हामीलाई शुक्रबार शनिबार आउनु पर्दैन, थाक्यो भने सबै सल्लाह गरेर छुट्टी।
ए पर्दैन। ए सबै अनि
कस्तो हुँदो रहेछ भने त्यो मेसिन पनि बढी चल्यो भने त फलाम पनि गल्दो रहेछ क्या।
हो
हामी पनि 10 दिन कन्टिन्यू चल्यो अलिक थाकियो, अनि 10 दिनसँग आज 11औँ दिन चाहिँ छुट्टी।
भनेपछि 10 दिन भइसक्यो है। ए 11 दिनमा छुट्टी। र अब विशेष गरी कामहरू चाहिँ अब के के हुनेछ?
अब आज करिब करिब यो सबै यो सोलिङमा यो मिस्किटी भर्ने काम भइसक्छ। टक्क नि यस्तो निक्लिनु पऱ्यो कि मजाले पानी लगाएपछि
हजुर हजुर।
ए हजुर।
यो माटो रहनु भएन। माटो सबै क्लियर गरेर सोलिङ क्लियर गरिसके पछाडि हामी भोलि पनि आरामै शनिबार चाहिँ एकछिन आएर यसो कता कता केही मिलाउँछ होला, आइतबार ढलाइ गर्ने भन्ने योजनामा हाम्रो टिमको चाहिँ छ।
ए हजुर हजुर।
अब भरे मेयर साहबसँग पनि यसो बुझ्छौँ हामी के गर्छौँ। मेयर साहबले यसो मलाई पनि खबर गर्नु भन्नुभएको थियो, त्यसको मतलब केही जनशक्ति हामीलाई जुटाउनुहुन्छ उहाँले पनि।
हो
अब शनिबार सबै थाक्नुहुन्छ त उता गएर पाइप तानेर आइतबारको ढलाइ छ, गाह्रो चाहिँ पर्ला बिचराहरूलाई होइन। त्यही पनि अब कति फेरि धेर पनि होइन, 50-60 जना 40-50 जना भए पुग्छ कि यहाँ त एकैचोटि सबै सकिने होइन, आधी आधी गर्नुपर्ने हुन्छ।
ओहो। ए भनेपछि एकैचोटि होइन, आधा आधा गर्दै होइन?
त्यति चाहिँ भरे मेयर साहब बुझेर फेरि आइतबार छुट्टी के कसम भन्ने सुनेको छु खै।
आइतबार
त्यो दिन दाउ पारियो कि कता हो फेरि, दाउ पारिन्छ कि कता हो यस्तो छ।
दाउ पक्कै। र आज चाहिँ विशेष गरी यहाँ चाहिँ यो गिसपिटीहरू चाहिँ होइन भिजाउने भित्र होइन माटोहरू भिजाउने काम भइरहेछ भनौँ न होइन।
हजुर माटो त्यही मात्रै छ, अरू केही पनि छैन आज एकदम।
र यता मासतिर चाहिँ यो अलिकति ग्याप राख्नु भएको छ, यो चाहिँ
यो चाहिँ हामी अन्तिममा गर्छौँ। किन यो ग्याप राख्यो भन्दाखेरि स्पष्ट पार्नु कतिलाई के होला, हामीसँग रड सबै रेडी छ। यहाँ चाहिँ एकपट्टि हामी गिट्टी राख्छौँ, एकपट्टि बालुवा राख्छौँ कि यो रड बुनिसकेपछि गिट्टी बालुवा राख्नु नमिल्ने रहेछ, सबै त्यो भित्र पस्ने हरेक हुने होइन, त्यसले गर्दा यसलाई चाहिँ त्यत्तिकै राखेको हो।
ए यहीँ राख्नुहुन्छ
अब माथि बाटोमा राखौँ भने सबै बाटो नै अक्वाइड हुन्छ होइन, फेरि एकै दिनमा सक्ने भए एक दिनको लागि ठिकै थियो, आगन्तुकलाई हामी भन्न सक्थ्यौँ होला, तर 4-5 दिन लाग्ने भएको नाताले त्यता अक्वाइड गर्न सकिएन। सबै यहाँ झार्ने अनि यहाँबाट काम गर्ने, अनि यो यति सके पछाडि अनि त्यहाँदेखि चाहिँ हामी फेरि यसलाई बुनेर एक दिन बुन्छौँ, अर्को दिन कम्प्लिट गर्छौँ।
ए यो आइडिया है अन्त।
विशेष गरी चाहिँ यहाँ र के अरे सिमेन्ट र बालुवा राख्नुपर्ने भएको हुनाले, गिटी राख्नुपर्ने भएको हुनाले यहाँ चाहिँ अहिले ग्याप
ओ त्यसरी बुन्नु पाए त अस्तिको नै ब्याङ्क बुन्न सक्थ्यो नि, आमामामा यहाँसम्म बुन्नु हात चिलाएर अब बुन्न नपाएर कि कम्ती बिच्केको साथीहरू म्याक्स दाइ के गर्नु भनेर कि के गर्नु, उँभो बुन्न पाइएन हात चिलायो भन्दै थियो क्या, त्यस्तो खालको साथीहरू।
है। है, ओ my God, oh my God है। भनेपछि म्याच टिमको साथीहरू है एकदमै खतरा खतरा हुनुहुन्छ नि, काम गर्न पायो भने खुसी, काम गर्न पाउँदा चाहिँ खुसी।
हेर्नुहोस् त, ए ऊ यहाँ हाम्रो राजेश दाइ भोलि र पर्सि के गर्ने हो भन्ने हुन्छ है, आज बिहिबार रहेछ, भोलि शुक्रबार शनिबार, भोलि पर्सि के गर्ने हो पाइप तान्नु जानु भन्ने हुन्छ।
ओ
दाजु आइतबार त ठुलो काम हुन्छ, के गरौँ त, जाउँ किन जाउँ पाइप तान्नु भन्नुहुन्छ राजेश, त्यस्तो भनेपछि आदरणीय दाजु।
है उहाँ है
अनि उहाँलाई त डेली काम चाहिने क्या, त्यो खालको मान्छे हुनुहुन्छ।
है कुनै दिन बस्नुहुन्न है उहाँ।
ऊ आज उहाँलाई आराम गर्नुहोस् है, हामी युवा मात्रै आउँछौँ भने प्रकाश भूपाल मात्रै आएको आइपुग्नुहोस्, नबोलिकन सुटुक्क आएर पानी पान लाउँदै थियो, कस्तो मजा मलाई भन्दै थियो कि गएर खै म जिउ तताउँछु भन्दै त्यस्तो व्यक्ति हो क्या उहाँ भनेको चाहिँ।
हो ए ए भनेपछि कस्तो राम्रो हुनुहुन्छ है तपाईँहरू सबैजना होइन। हिजो आज हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले गर्दाखेरि सबै काम गर्ने भइसक्यो।
मलाई त अहिले झन् के लाग्छ भने यो टिमले त एउटा साझेदारी व्यवसाय पो गऱ्यो भने त कम्ती फाप्दैन होला हौ।
ओहो वा
काम गर्नु सबै म होटा छ, सुँगुर पाल्ने सुँगुरको मुख नीति म सर्छु है भन्दै कुद्ने मात्रै हुन्छ होला।
हो साँच्चै हजुरले एउटा होइन ल है ल है तपाईँहरूको ग्रुपले होइन पक्कै पनि फाप्दो पनि रहेछ तपाईँहरूको ग्रुपमा, फेरि काम पनि छिटो हुने तपाईँहरूको होइन, अनि फेरि काम पनि एकदम छिटो र फेरि एकदम दह्रो है हो नि।
म आइडिया ल्याउँदैछु क्या एउटा दाईहरूसँग डर, अनि यो पतितिर एक बिघा जति जग्गा पाइयो भने त अनि आमामा व्यवसाय गऱ्यो भने त कोही सागको डिपार्टमेन्ट लिने होइन,
कृषि हो हो
कोही हो
सबै एकै एउटैमा होइन, कसैले सुँगुर डिपार्टमेन्ट गर्ने, कसैले सागको डिपार्टमेन्ट गर्ने, कसैले के को गर्यो भने त आफ्नो
हो
सेल गर्ने है।
व्यवसाय कसले खतरा है भनेर गर्यो भने त अनि कमिसन हुन्छ नि त।
हो हो
तपाईँहरू त करोडपति होइन?
तर सबै एकैतिर चाहिँ लाग्नु भएन क्या, त्यसो हेर्छु, तर मेरो मात्रै कुरो है यो।
होइन होइन, एकदम हजुरले ल्याउनु भएको यो सोच्नु भएको प्लानिङ एकदम राम्रो छ है साँच्चै नै।
अब सबैले फेरि
रोजगार पनि पाउँछन् युवाहरूले।
रोजगार
सबैले एउटै खालको हेऱ्यो भने चाहिँ हुँदैन।
हो हो
अनि दुईजना जति सुँगुरको डिपार्टमेन्ट राखिदिने, दुईजना सागसब्जी यतितिर जति के के उत्पादन गर्छ त्यहाँ दिने, त्यसो गऱ्यो भने हुन्छ एउटैको हो।
हो
एउटैको आफ्नो आफ्नो
त्यसरी एउटा ट्याक्स दियौँ भने क्या दक्षताको आधारमा होइन,
हो हो हो
क्याटेगोरी छुट्याइदिने काम।
कसैलाई सुँगुर सार्ने ज्ञान छ त्यसलाई सुँगुरतिर, कसैलाई साग ज्ञान त्यतातिर, अनि म चाहिँ हेडमास्टर।
हो हो।
कहिले काहीँ रेला पनि
अब
हाम्रो म्याथ दाइको
गर्नुपर्छ।
युवाहरूले रोजगार पनि पाउनुहुन्छ नि त।
युवा पनि के अरे काम पनि पायो नि त होइन
अँ
म्याक्स टिमले रोजगार त दिँदैन, आफै गर्छ, आफै गर्छ।
युवाहरूले यसो होइन। ए आफै
हामी सबै बेरोजगार हो नि त, आफै रोजगार, आफूले आफूलाई रोजगार सिर्जना गर्ने हो कि त्यो चाहिँ त्यहाँ।
हो है पक्कै पनि भनेपछि खुसीको कुरा ल है ल है
हजुरहरूले उत्पादन गर्नुभएको होइन सबै, अनि यता बजारमा लिएर चाहिँ बिक्री गर्नुभयो भने त्यहाँबाट पैसा आउँछ।
अनि हामी अब हेर्नुहोस् त यत्रो काम होइन, हामी बिहान चाहिँ नि 7 बजी आएर गर्छौँ भने आफ्नोमा त कति कसो गरेर रातभरि पनि गर्छौँ होला जस्तो लाग्छ क्या यो टिमले त, पक्का जस्तो लाग्छ नि।
पक्कै है। भनेपछि आफ्नो लागि त झन् कति गर्ने होला होइन।
कति गरिन्छ होला
भनेपछि यो एउटा देशको लागि त यति धेरै गरिराख्नु भएको छ भने झन् आफ्नो पर्सनल होइन को लागि त ओ my God, राति पनि सुत्नुहुन्न होला हौ तपाईँहरू त।
कति गर्ने खै त्यस्तो म चाहिँ होइन, राज दाइ चाहिँ को नि भोलि के गर्ने त 2 दिनमा पो भन्नुहुन्छ, मलाई थर्काउनुहुन्छ क्या।
ए महाराज दाइ है है भनेपछि एक दिन छुट्टी गरौँ रेस्ट गरौँ भन्ने उहाँलाई कहिले आउँदैन।
छैन छैन, मलाई त एकदम आरामले गराउनुहुन्छ उहाँलाई।
यो किन होला, यो चाहिँ किन यसरी चाहिँ उहाँलाई चाहिँ यस्तो ड्युटी भएको क्या, जस्तै उहाँलाई केमा कमी छैन होइन, एकदम उहाँ त अब बसेर खाने होइन टक्कसँगले हो नि त टाइम छैन।
लाउरेको बाउ हो नि, घरमा पानी चुहेला भन्नु पनि छैन, बिल्डिङ घरै छ है, ठुलो रोडको छेउमा गजबको घर छ,
हो।
हो
छोरो लाउरे छ, पैसा त केबाट कमाउनु पनि छैन, धन्नै आउँछ, खानुको लागि पुगिहाल्छ।
छैन
तर पनि उहाँलाई यो एउटा खोइ मेरो साथले के गर्नु, उहाँले कुन जादु मन्त्र श्रमको त अनि हामी सबलाई यस्तो हो नि, अनि यसरी
मनी नै लाउनु भएछ कामको होइन, श्रमको श्रमको एउटा बानी भइसक्यो है सबैलाई काम गर्नै पर्छ भन्ने चाहिँ क्या।
त्यही भएर म आज रातभरि सोचेँ कि हामी श्रमदानमा त यत्रो खर्चौँ, भने यो पर पाखातिर कुनै जमिन भाडामा लिएर गऱ्यौँ भने त गर्छौँ होला हौ जस्तो चाहिँ लाग्यो मलाई।
भन्ने भनेपछि आज रातभरि तपाईँलाई निन्द्रा लागेन?
सोचेँ क्या, मेसबले ऊ डाँडामा चाहिँ भिजा यस्तो गरेर सुत्दा भिजा, म चाहिँ सुतेर यसो सम्झेँ। अनि राजेश दाईको यो परिश्रम,
ए पानी कहाँबाट आयो?
पानी ठुलो आएछ पानी।
राजेश दाई त्यस्तो हो। अनि चाहिँ नि
मैले सुन्छु।
अनि राजेश दाई त्यस्तो, हाम्रो दुईजना चेलीहरू हुनुहुन्छ फेरि,
हो
गायत्री बहिनी र चाहिँ नि हाम्रो तारा बहिनी उस्तै खतरा होइन। अनि हाम्रो भाइहरू त्यस्तै चाहिँ नि। अनि यो टिमले गर्यो भने त खतरा हुन्छ होला हौ।
पक्कै ल है, तपाईँहरूलाई एकदम एडभान्समै शुभकामना होइन। तपाईँहरूले सुँगुर फार्म खोल्नु होला छिटै है। तपाईँहरूको म्याक्स टिमले होइन, म्याक्स टिमको त्यो फार्म हो होइन, हामी पनि जानुपर्छ म्याक्स टिमको होइन फार्मबाट उत्पादन भएको यो सागसब्जी होइन खानुपर्छ भनेर
हो। सब्जी खेती, टमाटर खेती।
तर यो चाहिँ कल्पना मात्रै है,
होइन।
होइन, यथार्थ भयो भने राम्रो हुन्छ,
मैले राजेश कल्पना मात्रै, त्यो हुँदैन है, त्यो हुँदैन,
कल्पनाबाटै साकार हुने हो नि त होइन।
स्वर राम्रो हुन्छ।
त्यो कल्पना मात्रै, मेरो आफ्नो कल्पना दाइलाई सुनाएको पनि छुइनँ कि, मेरो कल्पना चाहिँ हो।
एकदम मलाई हो हो छैन छैन, एकदम राम्रो कुरा गर्नुपर्छ।
बाँझो जमिनहरू पनि कृषि योग्य होइन, जमिनहरू बाँझो छ, त्यसमा उत्पादन भयो भनेदेखि होइन पैसा पनि आउने राम्रो हुन्छ नि त।
हो त्यो चाहिँ एकदम राम्रो हो कि हामीले चाहिँ नि आफै उत्पादन गरेको आफू खाँदै अरूलाई दिन सक्यो भने त होइन, त्यो चाहिँ नि अझै म्याक्सिमको सब्जी खेती आमामा कस्तो होला
हो हो हो।
आमामा है, वाह है। अनि म्याक्स टिमकै त्यो फार्ममा होइन त्यो सुँगुरहरू, कालो सुँगुरहरू, आमामा धराने कालो सुँगुर अनि त्यो राईको साग म्याक्स टिमकैबाट होइन।
आमामा है
आमामा सो एकदम खुसी लाग्यो दाइ, एकदम यो हल्का होइन तपाईँको यो सपना होइन साकार होस् एकदम।
पुरा हुन्छ।
हामीले पनि छिटै होइन सुन्नु पाऊँ, हेर्नु पाऊँ, हामी पनि त्यो फार्ममा आएर, म्याक्स टिमको फार्ममा आएर हामीले फेरि तपाईँसँग हामीले केही होइन इन्टरभ्यू लिनु पाऊँ होइन, जानकारी लिनु पाऊँ।
अब भरे फेरि आउने खतरै भाइरल हुने हो नि त्यो होइन है बाबा, होइन, यो चाहिँ कल्पना मात्रै गरेको यहाँ हँसाउनलाई, तर गर्न सकिन्छ होला भन्ने कुरो चाहिँ गरे मात्रै हो, त्यो हो
कल्पना होइन सकिन्छ, एउटा यो चाहिँ हो क्या, एउटा
हो हो
होइन।
कल्पनाबाटै होइन हामीले पहिला सपना देख्नुपर्छ अनि मात्रै हामीले होइन पुरा गर्नुपर्ने हुन्छ।
हो हो नि त, हो हो हो।
अब केही सपनै देखिएन हामीले होइन, केही सोच्दैन भने त पुरा हुँदैन।
अनि त्यही त राजेश दाई साह्रै अब भोलि के गर्नु हुन्छ के गर्ने भन्नु हुँदाखेरि के त्यहाँ दियो भने त दाई त बिहानै पुगेर हामी पुग्दाखेरि त सबै सफा गरिसकेको भनौँ भने त त्यस्तो जस्तो लाग्छ क्या।
अघि नै
त्यही भएर दाइसँग चाहिँ मजा आउँछ लागेर कल्पना चाहिँ गरे हो त्यो।
हो, त्यही भएर
अनि काम नपुग्ने मान्छेलाई त्यहाँ त पुग्छ नि त, डेली गर्नु पऱ्यो नि त्यहाँ त होइन, नो एक्सक्युज, त्यो एक दिन हुन्छ त्यो
हो डेली पऱ्यो नि त होइन।
ल
भन्छ।
हो
ल ल, धन्यवाद धन्यवाद, आशिष लाग्यो कि।
अब यहाँ चाहिँ थाकिन्छ गरिन्छ त्यो भन्ने हो, त्यहाँ त थाके पनि आफ्नै गर्नै पर्छ होइन, डेली गर्नु पर्यो।
पक्कै पक्कै, एकदम एकदम एकदम
त्यो चाहिँ ठाउँ राजेश दाई ठिक होला भनेर चाहिँ मैले परिकल्पना गरेँ हो।
हो, राम्रो कुरो। फेरि अब तपाईँहरूको टिम पनि फेरि एकदम राम्रो हुनुहुन्छ नि त, एकदमै सबै इमान्दार, सबै होइन कामदारी होइन, त्यो भएको हुनाले गर्दा पनि एउटा यो पनि राम्रो प्लानिङ हो होइन भोलिको लागि।
टिम त्यही त धरानमा अचम्म कसरी हामी यसरी टिम यति इमान्दार टिम जम्मा भइयो कि, साँच्ची हो अचम्म लाग्छ कि त्यत्रो संशोधनसम्म ठ्याक्कै यति मात्रै बसिरहेको छौँ, जो चाहिँ काम गरे पनि ठिकै छ, गरिरहे पनि ठिकै छ, रातभरि गर्नु भन्दा ठिकै छ, नगरौँ भन्दा पनि ठिकै छ।
हो है
यस्तो गजबको भयो कि यो चाहिँ आनन्द लाग्छ।
हजुर
टिकिरहन सक्नु चाहिँ ठुलो कुरा हो, कति
एकदम हो,
कहिले चाहिँ सक्यो?
टिक्न सक्छौँ अब होइन।
पक्कै पनि टिकिराख्नुहोस्।
विभिन्न चाहिँ आफ्नो आफ्नो बाध्यता व्यवस्था हुन्छ।
हो
अब यो टिममध्येको हाम्रो चाहिँ नि दुईजनालाई हामीलाई चाहिँ नि माया गर्दै गर्दै कर्मथलोतिर लागेका छन् होइन, दुईजना बाहिर जापान पुगेका छन्। अब यीमध्ये पनि कोही कता पुग्नु कोही कता पुग्नु, तर पनि हामी सम्झनामा मात्रै होइन, एकै ठाउँ छौँ, त्यही हो, एकदमै छौँ।
हो एकदम एकदम ज्यान टाढा भए पनि मन होइन नजिकै तपाईँहरूको सँगै छ नि त।
अनि त्यसरी चाहिँ नि केही व्यवसाय गऱ्यो भने उनीहरूलाई है पैसा लगाउ त केटा हो भन्नु त पाइयो।
ओ my God, पक्कै पनि तिम्रो पनि सेयर लगानी यहाँ होइन, भोलिको दिनमा तिमी आउँदा भनेपछि एकदम खुसी कुरो हो दाइ है, एकदमै के भयो ए खुसी लाग्यो।
माइक।
र यति राम्रो यो वेलकम कटेज जाने बाटो निर्माण हुँदैछ, अब चाहिँ आउने हाम्रो यहाँ ग्राहकहरूलाई एकदमै सहज पनि हुने भयो होइन। र विशेष यो बाटो निर्माण हुनु एकदम आवश्यकता थियो र यो आवश्यकता अब पुरा हुँदैछ। र विशेष गरी यहाँ म्याक्स टिम खटिनु भएको छ विशेष गरी, र म्याक्स टिमलाई धेरै धेरै धन्यवाद होइन। यति राम्रो तपाईँहरूको यो कामलाई देखेर सबै खुसी हुनुहुन्छ, हामी त धेरै खुसी छौँ। र आज यस्तो यस्तो कामहरू चाहिँ तपाईँलाई अझै होइन आइरहोस् र यसरी निर्माण गर्दै जानुहोस्, यही छ हाम्रो शुभकामना। र तपाईँको सपना सुँगुर फार्म खोल्ने तपाईँहरूको टिमबाट यो पनि साकार होस्, यो पनि हामी शुभकामना दिन चाहन्छौँ।
त्यो तर्फ भनिहाल्नु है, त्यो तर्फ भनिहाल्नु राज दाजु, यहाँ त मैले त के गल्ती बोलिसकेँ कि दाजु सोध्नु भने कस्तो होला, तपाईँलाई त जहिले काम गर्नु लाग्छ कि, अनि परतिर लगेर एक बिघा जति जमिन खोजेर
र एकदमै एडभान्समै एकदम हजुर सपना एउटा देख्नु भएको रहेछ हाम्रो दाइले।
लु न, त्यसो गर न,
साग सब्जी
ऊ
लु त, लु त,
लु ए हेर्नु त, यस्तो कुनै पनि
हो नि त
सुँगुर फार्म खोल्ने सपना भन्दै
म नै त भन्नै हुन्न के।
नै भन्नु न
जुनसुकै काममा पनि ल तयार भयो।
ओ हेर्नु त, हेर्नु
आम्मामा
सिमेन्ट चलाउनु के अरे मिस्त्रीको चाहिएको छ भने इँटा पनि जोडाइ गर्छु।
ओ ल सकिन्छ त।
आम्मामा।
अब हाम्रोमा के छैन, उदय भाइ त्यत्तिकै खतरा, उहाँ त्यत्तिकै खतरा, प्रकाश प्रमुख खतरा,
सुँगुर फार्मको लागि गरिदिनु भन्नु हो।
त्यत्तिकै
सबभन्दा खतरा त म थिएँ। त्यही भएर
अनि म्याक्स टिम रह्यो त नि त्यही भएर।
टिम होइन एकदमै। विशेष गरी अब हामी थोरै जोड्यौँ हाम्रो दाईलाई, अघिबाट दाईको धेरै प्रशंसा गर्नुभयो र तपाईँ त यहीँ रहनुपर्ने हुन्छ।
दाजु ल यहाँ है, यता यता सबै
हाम्रो म्याक्स दाईले चाहिँ आज रातभरि ननिदाइकन एउटा सपना देख्नु भएछ, कल्पना।
हजुर हजुर हजुर
जस्तै अब तपाईँ होइन एक दिन रेस्ट गर्नु है दाई भन्दा पनि तपाईँ मान्नु अरे, भोलि के गर्नु काम होइन, कहाँ गर्ने के भनिराख्नुहुन्छ अरे।
हजुर
त्यो भएको हुनाले चाहिँ तपाईँलाई काम दिनुको लागि चाहिँ, दिलाउनुको लागि चाहिँ उहाँले सपना देख्नुभएको छ आज रातभरि।
हजुर
त्यो पनि अब निदाएर होइन चाहिँ आँखा खोलेको सपना है।
खोलेको सपना। हजुर
र एउटा चाहिँ हाम्रो टिमले चाहिँ एउटा होइन व्यावसायिक एउटा हामीले चाहिँ जस्तै एउटा पर जग्गा लिएर होइन खाली ठाउँमा लिएर चाहिँ 1 बिघा जति त्यहाँ चाहिँ यसो सुँगुर फार्म खोल्यौँ भने त आम्मामा कस्तो राम्रो हुन्थ्यो होला भन्ने उहाँको सपना है।
होइन त्यो ठिक छ,
यो सपना पनि साकार पक्कै हुन्छ भन्ने हामीलाई चाहिँ लाग्यो।
होइन टिम मिल्यो भने त केही गाह्रै छैन।
के होला त अब भोलि तपाईँलाई त एकदम सुँगुर
होइन होइन, मैले त जे काम लागे पनि काम गर्नु चाहिँ म पछि पर्दिनँ कि
है।
त्यो त काम लाउने हो नि त, आफूले काम त्यही त आफ्नो
र त होइन र त मतलब भन्नुको मतलब जस यो काम गरौँ है भन्यो भने म त्यसैमा तयारी गर्नु पऱ्यो क्या।
तर दुःख लाग्छ हौ दाइ, त्यहाँ त हामीले काम गर्नै पाइँदैन होला। तपाईँ गएर बिहानै 5 किलोको सोधिहाल्नु, हामी त पुग्दा सबै अनि हामीलाई अप्ठ्यारो लाग्छ नि त फेरि।
हो, मेन कुरा यही आयो
सबैले बराबर गर्नु, तपाईँले बढी गरिदिइहाल्नुहुन्छ काम। अनि
म हुनु चाहिँ है, मलाई अब के अरे काम गर्नु थालेपछि म त्यो नन स्टप क्या बसेको
हुनु चाहिँ हो।
अघि पान लगाइरहेको छु खै खै म जिउँदामा खोसिहाल्नु भयो। अनि
भनेपछि एकदमै यो हाम्रो म्याक्स दाईको सपना एकदमै होइन देख्नुभएको तपाईँलाई मन पर्यो भनेपछि यो विपनामै यो साकार होस् चाहनुहुन्छ।
मन पऱ्यो मन पऱ्यो। त्यो गरियो भने र भयो भने त धेरै राम्रो नि त।
तपाईँलाई फेरि त्यो काम चाहिँ अब धेरै गर्नुपर्ने हुँदो रहेछ, घुस उस ओर्नुपर्ने, चारो सारो दिनुपर्ने
होइन होइन जे होइन मैले भने नि जे काम गर्नु पनि मलाई चाहिँ लाग्दैन।
है, भनेपछि त्यस्तो अप्ठ्यारो लाग्दैन।
गर्नु थालेपछि हजुर गर्नु थालेपछि त्यो फेरि बिसाउनु पनि मन लाग्दैन क्या भाइहरू, बिसाएपछि त अल्छी पो लाग्छ।
एकदमै खुसी लाग्यो र विशेष गरी धेरैभन्दा धेरै तपाईँहरूको यो म्याक्स टिमको होइन यो टिम चाहिँ अझै होइन बलियो भएर जाओस् होइन, एकदमै अझै मजबुत गाह्रा भएर जाओस्।
तर म चाहिँ फेरि म्याक्स टिममा चाहिँ यही काममा मात्रै जोडिएको हो।
हो, अब अझै जोडिँदै जानुहोस्।
उता दिदीबहिनीसित म एकदम ऊ थिएँ होइन, ठिक छ होइन।
हो एकदम। तपाईँ त कति 100 जनाको माइती होइन, 100 जना दिदीबहिनीको माइती एक हो।
उता पनि यस्तो छ कि हजुर होइन, अब उता पनि मैले भनेको छु कि अब अघि नै धेरैले गुनासो गर्दै थियो पिर नमान है, काम दिनुभयो भने म आइहाल्छु भनिदिएको छु।
ओहो
फेरि यता पनि होइन, यता पनि काम आयो भने आउनु
खोस पो भइहाल्छ।
ए ओहो, भनेपछि त
काम प्यारो हुने कि यसो कि
काम हजुर।
दुईतिर काम हुँदा चाहिँ तपाईँ कसरी चाहिँ अब त्यहाँ बाँडिनुहुन्छ?
अब त्यो चाहिँ मिलाउनु पर्छ, भाइहरूलाई पनि सम्झाउँछु, तर दिदीबहिनीलाई पनि सम्झाउँछु, जे होस् मन चाहिँ जसको पनि राखिदिन्छु, भरिसक एकचोटि नपर्ला।
हो पक्कै पक्कै।
जित्नु बाँकी नै छ।
सो एकदमै खुसी लाग्यो र तपाईँहरू एकदमै धेरैभन्दा धेरै काम गर्ने, एकदमै होइन हार्ड कामहरू गर्ने। फेरि हाम्रो दाइलाई चाहिँ फेरि बढी हार्ड कामै दिनुहुँदो रहेछ कि अस्ति यो फलामहरू सबै होइन बाङ्गो फलामलाई सिधा पार्ने हाम्रो दाइ एक्लै है फेरि।
मान्नु न नि त फेरि एक्लै, म एक्लै गर्छु उता जाऊ भन्नुभयो, अनि लु गर्नुहोस् भने छोडिदिएको, सबै गर्नुहोस्
अनि त्यो तिनजना अल्मलिँदो रहेछ, फेरि तिनजनाले कक्र्याउँदाखेरि त्यो त्यसो गर्यो, उता उता कक्राएकोले यता बाङ्गिँदो रहेछ क्या, एकजना सर्लग सर्लग हुँदो रहेछ लु जाऊ उताबाट।
ओहो है
सब लाग्यो, म आएर खेदिहाल्नु मलाई पनि। अर्को कुरो के छ भने नि, दिदी बहिनीहरूले राजेश दाई बोलाउँदा राजेश दाई मात्रै आउने होइन, हामी पनि आउँछौँ, म्याक्सिमै आउँछौँ,
हो ए ए आहा
अब त भइसक्यो त
टिमै आउँछौँ।
टिमै अब टिम भइसक्यो।
उहाँले 7 दिनमा गर्ने काम हामी एक दिनमा गरेर तपाईँहरूको काम सफल गरिदिन्छौँ कि सुतार्नु दिदी बहिनीहरू पनि।
दिदीबहिनीहरूलाई त्यही
तपाईँहरूले गर्ने काम धरानको काम हो, हामीले गर्ने काम धरानको काम हो।
भएर धरानकै काम हो।
धरानकै काम हो।
सबै भएको नाताले हामी एक राजेश दाईलाई खबर दिनुहोस् न, खबर मात्रै दिनुहोस् त, हामी आइपुग्छौँ
आइहाल्यो
अब चाहिँ होइन म्याक्स टिम हो, दिदीबहिनीको काममा म्याक्स टिम पनि
त्यहाँनिर, आफ्नो टिमै आउँछ,
होइन,
आउनेछ।
आइपुग्यो।
आइपुग्नु
र विशेष गरी हाम्रो राज दाइ चाहिँ यति धेरै तपाईँ काम गर्नुहुन्छ होइन, अब खासै काम गर्नु त आवश्यक थिएन जस्तो पनि लाग्छ तपाईँलाई होइन हेर्दाखेरि, तर पनि तपाईँ धेरै काम गर्नुहुन्छ, धेरै बिहानबाट आएर खट्नुहुन्छ, यति धेरै श्रम गर्नुहुन्छ।
हजुर।
यो यति धेरै यो एक दिन रेस्ट नगरी एक घन्टा रेस्ट दाइले जस्तै म्याक्स दाइले रेस्ट गर्नु भन्दा मान्नुहुन्न अरे तपाईँ, किन यति धेरै तपाईँलाई हुटहुटी के यो काम गर्ने चाहिँ?
यो यस्तो के, यो के भने अब घरमा बस्यो भने अरू केही काम हुँदैन, अनि यो मोबाइल हेर्ने है।
हजुर।
अब चाहिँ नि फेरि मेयर साहबलाई गाली गरेको आउँछ, त्यो चाहिँ म हेर्दिनँ।
ए
अनि त्यहाँदेखि अनि हेऱ्यो, अनि ए दुनियाँ टाउको दुखाउने, अनि त्यहाँदेखि मटाउने नि त।
ए आहा
अनि यो भयो भने त आनन्द, घरको टेन्सन पनि भएन, यता आएपछि एक किसिमको ढुक्क हुन्छ नि त, यताको ध्यान हुन्छ होइन, अनि कतै उ पनि हुँदैन।
आहा आहा
त्यसकारण फेरि म चाहिँ गाउँमा पनि पहिला खेती गरेर बसेको मान्छे, अनि यो अरू मेलोमा जाँदा म आधा काम गर्थेँ, फलाना त यतै बसेर काम गर्थेँ क्या हो भन्थ्यो क्या।
ए आहा ए ए भनेपछि पहिल्यैबाट तपाईँको काम गर्ने भयो।
त्यस्तो हजुर पहिल्यैबाट हो म चाहिँ। अब मैले जागिर खाइ पनि खाइनँ, जागिर खानु फेरि मेरो बाउ अलिक सिपालु हुनुहुन्थ्यो क्या, ए छोरा पढे लेखेको के काम हाल्यो त्यो त खाएमा भन्नुहुन्थ्यो, त्यस्तै त्यस्तै हुन्थ्यो क्या।
हजुर हजुर।
अब चाहिँ नि खेती गरेपछि खानु लाउनुलाई टन्नै पुगिहाल्यो, अनि त्यहाँभन्दा के चाहियो होइन।
हो हो।
अनि जागिरतिर पनि कुदिएन, त्यतिकै घर बसियो। अनि घर बस्दा बस्दै त्यस्तै त्यस्तै अब गाउँमा पनि जे होस् राम्रै जनसेवा गरेर बसिएको थियो। बिचमा त्यस्तै खात्राङ खुत्रुङ भयो। अनि अहिले चाहिँ धरानतिर झरेर अनि फेरि त्यही गाउँको याद आउँछ क्या।
ए अह।
अनि त्यो खेतमा रोपाइँ गरेको देख्यो भने जाउँ जाउँ लाग्छ होइन, काम गरेको देखेर झापातिर झऱ्यो भने यतै झरेर खेती गरौँ कि जस्तो पनि लाग्छ।
ओहो।
अनि त्यो भएर चाहिँ मलाई एकदम त्यो क्या काम गर्नु चाहिँ केही जस्तो लाग्दैन।
हो भनेपछि जे होस् यो पहिल्यैबाट काम गर्ने बानी।
अनि अर्कोतिर तपाईँको चाहिँ नि अब जति बुढोसकाल हुँदै गयो नि रोगहरूले चाप्छ होइन। अब एक्सर्साइज गऱ्यो भने त ए कता कता जिम कुदिनुहुन्छ साथीहरू, त्यो जिम किन जाने, यता आएर परिश्रम गर्नुपर्छ।
ओहो।
पसिना फालेपछि 50% रोग चाहिँ पसिनामा गयो, अनि 50% रोग चाहिँ रिल्याक्समा क्या।
हो गयो गयो त्यो
अब आनन्दले अब काम गर्नु थालेपछि त टेन्सन हुँदैन नि त, कामको धुन हुन्छ, घर बस्यो भने त कता के कता के कसले के भन्ने, अनि उता चाहिँ के, अनि ऊ मोबाइल हेर्छ नि अर्कोले कसलाई गाली गरेको रहेछ त्यतै टेन्सन है, आनन्द।
अह
अनि त्यो टेन्सन पनि फेरि साफ भएपछि 100% नै रोग चाहिँ भाग्यो।
ओहो। त्यो भएको हुनाले गर्दा पनि तपाईँ धेरै काम गर्न चाहनुहुन्छ होइन, तपाईँको विशेष गरी।
त्यसो है हजुर, त्यसो भएर हजुर हजुर। अनि त्यही त, अनि यो खुरुखुरु काम गर्थेँ, आज बिछाउँ भन्नुभयो। अनि अब विचार त घरै बस्ने हो, फेरि आज उठ्यो अनि त्यहाँदेखि आयौँ। अनि ठ्याक्कै यहाँ यता भनेपछि खुसी लाग्यो। अनि त्यहाँबाट सकेर सानो कुदेर आएर पानी हालिहाल्यो।
ए भनेपछि सरसफाइ गर्दै गर्दै आज तपाईँ यहाँ आइपुग्नु भयो।
हजुर गर्दै गर्दै हजुर हजुर।
भनेपछि घरमा आज बसौँ अब होइन, आज रेस्ट गर्ने काम छुट्टी भन्दा चाहिँ तपाईँलाई टेन्सन भयो।
छैन अब दिउँसो कता जाउँ भन्दैछु, तर त्यो भेडेटारतिर गएर सिस्नो टिपौँ कि भन्दैछु, फेरि ओ 3 बजी बोलाएको रहेछ, अलिक जाँदिनँ म।
ओहो।
नभए त सिस्नो फेरि यति मनपर्छ कि गएर ल्यायो।
ए है।
अर्ग्यानिक होइन?
यहाँ चाहिने 200 कि कति अरे पाउको, उहाँ गएर ल्याएपछि एक दाँत ढोको ल्यायो खायो मजाले, के को
हो।
ओहो।
किनिराख्नु।
सो एकदमै दाइ धन्यवाद, एकदम खुसी लाग्यो है, एकदम तपाईँहरूसँग आज हाम्रो
हजुर हजुर हस् हजुर, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
भनेपछि सुँगुर फारम गर्नुहुने किन भनेपछि सर?
तर होइन यो यस्तो हो क्या, हाम्रो मिल्यो भने म जे पनि गर्छु, राँगा फार्म खोले पनि उतै पनि
हजुर। हो
तयारी
गर्ने, जेबमा पनि तयारी।
हजुर, सागसब्जीहरू होइन?
हजुर ए झन् झन् चाहिँ अर्ग्यानिक हुन्छ, किन किनेर खाने होइन, यस्तो छ।
हजुर। हो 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 हो।
सर एकदम
हुन्छ हुन्छ, धन्यवाद
ल हजुर हस्,
धन्यवाद।
हजुरलाई।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, तपाईँहरूले गर्दा नि हामी अलिअलि चिनिएको छौँ है, त्यसो है।
हुन्छ।
र दर्शकवृन्द, अहिले चाहिँ हामी यो वेलकम कटेज जाने बाटोकै दाइसँग गऱ्यौँ भनेदेखि विशेष गरी।